जर्मनीबाट फर्किए गायक रबिन लामिछाने लगातार 10वटा नयाँ गीत सार्वजनिक गर्दै।
वचन लायो बोल्ने कहाँ ठाम छ त, कुरो के हो घाँटीमा डाम छ त। वचन
हे देखेछ घाउ लाउँदा नि कपडा, तिम्रै नामले भइरहन्छ लफडा।
दर्शकबिन, पछिल्लो समयका चर्चित गायक, सर्जक तथा लाइभ दोहोरीका बादशाह गायक रबिन लामिछाने लामो समयको जर्मनी बसाइपछि नेपाल फर्किएका छन्। नेपाल फर्किएसँगै उनले 10वटा नयाँ गीत सार्वजनिक गर्दैछन्। कस्ता कस्ता लोकदोहोरीहरू ल्याउँदैछन् त यो थाहा पाउन भिडियो अन्त्यसम्म हेरिदिनुहोला। रबिन लामिछाने एक बहुप्रतिभाशाली कलाकार हुन्। उनी लाइभ दोहोरी प्रतियोगितामा समेत सहभागी भएर कैयौँ पटक उपाधि हात पारेका छन्। लोकदोहोरी क्षेत्रकै अनुशासित र सभ्य गायकका रूपमा गनिन्छन् रबिन लामिछाने। उनले रचना गरेका हरेक गीतले दर्शकको मन छुने गर्दछ। उनै गायक रबिन लामिछाने अहिले भने श्रीमतीसँगै जर्मनी बस्दै आएका थिए। यतिबेला भने उनी नेपाल आएसँगै सक्रिय रूपमा साङ्गीतिक कर्ममा लागेका छन्। उनले जर्मनी बस्दा रचना गरेका 10वटा नयाँ लोकदोहोरी एल्बमहरू भट्टाभट रेकर्डिङ गरिरहेका छन्। यसपालि उनले नयाँ पुराना सबै गायिकाहरूलाई स्थान दिएको जनाएका छन्। केही दिन पहिला मात्रै गायिका रचना रिमालसँग पैसा छाप्ने कारखाना कहाँ होला, किन यस्तो खडेरी लाहोला बोलको अत्यन्तै मिठो गीत रेकर्डिङ गरेका थिए। लगत्तै गायिकाहरू शान्तिश्री परियार, देवी घरती लगायत अन्य गायिकाहरूसँग पनि गीत रेकर्ड गरिसकेको उनले बताएका छन्।
म दुखीको त्यही एउटा गल्ती थियो, छाम्दा सुको नभेट्ने खल्ती थियो, मेरै भन्न किन सकेनौ।
रेकर्डिङ गीतहरू अबको केही दिनमा क्रमशः रूपमा आउन लागेको उनले जानकारी दिए। रबिन लामिछाने नेपाली लोक तथा दोहोरी सङ्गीत क्षेत्रमा एक लोकप्रिय गायक, सर्जक तथा प्रस्तुतकर्ता हुन्। गोर्खामा जन्मिएका उनले आफ्नो साङ्गीतिक यात्रालाई लोकदोहोरी मार्फत अघि बढाएका छन्। विशेष गरी लाइभ दोहोरीमा उनको अद्भुत योगदान रहेको छ, जसका कारण उनलाई लाइभ दोहोरीका राजा भनेर समेत चिनिन्छ। उनका दोहोरी प्रस्तुतिहरूले दर्शक श्रोताको मन जित्न सफल भएका छन्। रबिन लामिछानेले बाल्यकालदेखि नै लोकसङ्गीतमा रुचि राख्थे। सानै उमेरदेखि विभिन्न लोकदोहोरी प्रतियोगिताहरूमा भाग लिँदै उनले आफ्नो प्रतिभा प्रदर्शन गरे। उनले दोहोरी गायनमा देखाएको निपुणता र शब्द चयनको कौशलताले उनलाई लोकप्रिय बनायो। उनले लोकदोहोरीका विभिन्न प्रतियोगिताहरूमा भाग लिएर थुप्रै उपाधिहरू जितेका छन्। विशेष गरी लाइभ दोहोरी कार्यक्रममा उनले गाएका गीतहरू चर्चित भएका छन्, जसका कारण उनको नाम दोहोरी क्षेत्रमै उच्च स्थानमा राखिएको छ। रबिन लामिछानेले धेरै चर्चित गीतहरू गाएका छन्, जसमा पानपाते पछ्यौरी, लुम्लेमा पानी, हातमा घडी छ, तारासँगै जुन जस्ता दर्जनौँ थुप्रै गीतहरू पर्दछन्। यी गीतहरू टिकटक, युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा निकै नै रुचाइएका छन्। उनी जर्मनीमा रहे पनि गीत सङ्गीतलाई भने निरन्तरता दिँदै आएका थिए। केही दिन पहिले मात्रै उनले तारासँगै जुन भाग 2 बजारमा ल्याएका थिए। त्यो गीत पनि अत्यन्तै दर्शक श्रोताहरूले मन पराएका थिए। तर हाल नेपाल फर्किएर निरन्तर रूपमा लोकदोहोरी गीतहरू रेकर्ड गर्दैछन्। नेपाल फर्केपछि उनले थुप्रै नयाँ गीतहरू रेकर्ड गरिसकेका छन्। साथै लाइभ दोहोरीमा समेत यतिबेला रबिन सक्रिय रूपमा देखिएका छन्। उनले केही दिन पहिले मात्रै राजु ढकाल युट्युब च्यानलमा चर्चित गायिका देवी घरती मगरसँग निकै नै रमाइलो दोहोरी प्रस्तुत गरेका थिए। यस्तै हिजो मात्रै उनले आफ्नै युट्युब च्यानल रबिन लामिछानेमा गायिका अस्मिता अधिकारीसँग निकै नै रमाइलो दोहोरी प्रस्तुत गरेका छन्। रबिन लामिछानेले जर्मनी बस्दै आएकी सपना ढकालसँग विवाह गरेका छन्। उनी केही समय पहिले श्रीमतीसँगै जर्मनी पुगेका थिए। जर्मनीमै रहँदा पनि रबिनले दोहोरीलाई निरन्तरता दिइरहेका छन्। नेपाल फर्किएसँगै उनले सांस्कृतिक क्षेत्रमा अझ सक्रियता बढाएका हुन्। रबिन लामिछाने न केवल एक प्रतिभाशाली गायक मात्र हुन्, उनले प्रत्यक्ष दोहोरी कलाकार सङ्घ नेपालको अध्यक्ष पदमा निर्विरोध चयन भएर आफ्नो नेतृत्व क्षमता पनि प्रमाणित गरिसकेका छन्। उनले यो पदमा रहेर नेपाली दोहोरी क्षेत्रका कलाकारहरूको हक हित र साङ्गीतिक विकासका लागि काम गरिरहेका छन्। दोहोरी क्षेत्रलाई अझ मजबुत बनाउने उद्देश्यका साथ उनले विभिन्न योजनाहरू अगाडि सारेका छन्। रबिन लामिछाने नेपाली दोहोरी सङ्गीतका एक महत्त्वपूर्ण पात्र हुन्। उनको सुमधुर स्वर, गहकिला शब्दहरू अनि उत्कृष्ट गायन शैलीका कारण नेपाली सङ्गीत प्रेमीहरूका लागि उनी प्रिय कलाकार हुन्। लाइभ दोहोरीमा उनको उपस्थिति एक बेग्लै उचाइमा रहेको छ। नेपाल फर्केपछि उनले दोहोरी क्षेत्रलाई अझ मजबुत बनाउन र आफ्ना नयाँ सिर्जनाहरूलाई अगाडि बढाउन सक्रिय भूमिका निर्वाह गरिरहेका छन्। उनको साङ्गीतिक यात्रा भविष्यमा झन उचाइमा पुग्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, तपाईँलाई रबिन लामिछाने कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्न भने नछुटाउनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई भने यहाँहरूबाट बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्ते, जय गीत, जय सङ्गीत।